मलाई चिन्यो? म हरिबहादुर।
हास्य कलाकार हरिवंश आचार्यको चर्चित पात्र हरिबहादुरलाई हिरो बनाइएको चलचित्र हरिबहादुरको जुत्ताले दर्शकको मन जित्न थालेपछि हलहरूले सो संख्या बढाएर साथ दिएका छन्। देशभर फुलपातीदेखि प्रदर्शन शुभारम्भ भएको यस चलचित्रले पहिलो दिनदेखि नै हाउसफुल व्यापार गर्न सफल भएको हो। यसले गर्दा सुरुमा कम सो पाएको यो चलचित्रले सो संख्या बढाइएको छ। यसले गर्दा सुरुमा कम सो पाएको यो चलचित्रको सो संख्या बढाइएको छ। चलचित्र हेरेका दर्शकहरूले नै चलचित्र राम्रो भएको भन्ने प्रशंसा र प्रचार गरेपछि यसप्रति दर्शकको आकर्षण बढेको निर्माण टिमले जनाएको छ। चलचित्रको लेखन, निर्देशकीय अभिनयसहित सबै पक्ष उत्कृष्ट भएकोले यसलाई दर्शकको साथ मिलेको छ। साँच्चीकै भन्नुपर्दा यस चलचित्रले दशैंमा हँसाउनका साथै हरिवंश आचार्यको कामलाई फेरि उत्कृष्ट साबित गराएको छ। हरिवंश आचार्य पनि चलचित्र चल्नेमा विश्वस्त थिए। अहिले त्यो पुरा भएपछि हौसिएर हलमै दर्शक भेट्न पुगिरहेका छन्। कलाकार आचार्यले रिलिजको दिनदेखि नै हलहलमा पुगेर दर्शक प्रतिक्रिया लिइरहेका छन्। हरिवंशलाई भेट्दा दर्शकहरू खुसी हुनुका साथै चलचित्र राम्रो बनेको प्रतिक्रिया पनि दिइरहेका छन्। दशैंको अवसर पारी प्रदर्शनमा आएको यस चलचित्रले दशैंलाई झन उत्साह र उमङ्गमय बनाएको छ। फिल्म हेर्न बालबालिकादेखि वृद्धसम्मको सहभागिता छ, जसले गर्दा फिल्म राम्रो बनेको पुष्टि हुन्छ। दिपेन्द्र के खनाल निर्देशित फिल्ममा हरिवंश आचार्य, स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियङ्का कार्की, हरिहर शर्मा, दिव्यदेव, किरण केसी, राजाराम पौडेल, दिनेश काफले, सीता नेउपाने, कमलमणि नेपाल लगायतको अभिनय रहेको छ। एसएम मोसन पिक्चर्सको ब्यानरमा निर्माण भएको फिल्मलाई सरोज ओली र मोहित वंश आचार्यले निर्माण गरेका हुन्। कृष्ण बहादुर थापाले खिचेको यस फिल्मलाई नकुल खड्काले सम्पादन गरेका छन्। बसन्त सापकोटा, दीपक शर्मा र प्रकाश सपुतको सङ्गीत रहेको चलचित्रमा आशिष अविरल, समीक्षा अधिकारी, मोहित वंश आचार्य, समीर खरेल र सज्जा चौलागाईको स्वर सुन्न सकिन्छ।